नमस्कार, म ज्ञानेन्द्र शाही। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार छ। अहिले प्रतिनिधि सभाको सांसदको उम्मेदार जुम्लाबाट छु म। अहिले जति पनि मेरा समर्थक दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएको छ, जुम्लामा मतदाता भएर पनि विदेशमा बस्नुभएको छ, जुम्लामा मतदाता भएर पनि सुर्खेत र काठमाडौँ लगायत अन्य ठाउँमा बस्नुभएको छ,
तल माथि सबै दाजुभाइलाई एकछिन फेरि त्यत्तिकै ज्ञानेन्द्र शाही आएको हेर्नका काम भनेर भन्लान्थ्यो। त्यो भएको हुनाले वरपर तल माथिका मेरा दाजुभाइहरू हो, मङ्सिर 4 गते तपाईले फैसला गर्ने,
उहाँ सबैलाई मेरो अनुरोध के छ भने जुम्ला फर्किदिनुहोस्। यदि जुम्ला फर्किन सक्नुहुन्न तपाईँले भने तपाईँको छरछिमेक, छिमेकी, आमा बुवा सबैलाई पनि एकपटक फोन गरेर हलो चिन्हमा मतदान गरिदिन हुन सबैलाई आह्वान गरिदिन हुन म हार्दिक अपिल र अनुरोध गर्दछु। र साथसाथै विद्यार्थी साथीहरू हुनुहुन्छ जो अहिले सुर्खेतमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ र अन्य सहरहरूमा पोखरा, विराटनगर, धरान, चितवन लगायतको ठाउँमा, बुटोल लगायतको ठाउँमा हुनुहुन्छ। उहाँ सबैले अहिले तपाईँ यहाँ आउन सक्नुभएको छैन भने पनि तपाईँले आफ्नो घर परिवार, आमा बुवा, भाइ, दिदी बहिनी, काका काकी, इष्टमित्र, नातागोता सबैलाई फोन गरिदिनु होला। एक कल फोनले तपाईँको जुम्लाको धेरै विकास गर्न सकिन्छ। तपाईँको एक कल फोनले जुम्लाले एउटा राष्ट्रको नेतृत्व गर्न सक्छ। तपाईँको एक कल फोनले जुम्लाका हरेक क्षेत्रलाई रूपान्तर गर्न सकिन्छ। तपाईँको एक कल फोन धेरै ठुलो कुरा हो। तपाईँको एक म्यासेज धेरै ठुलो कुरा हो अहिले। त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबैलाई एकपटक जुम्लामा आफ्ना दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई हलो चिन्हमा मतदान गरिदिन हुनका लागि हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र साथसाथै अब अहिले जुम्ला राष्ट्रिय राजनीतिमा चर्चा र परिचर्चाको पात्र बनेको छ। जुम्ला अहिले नेपालको एउटा परिदृश्यमा हराएको जुम्ला, नेपथ्यमा रहेको जुम्ला आज नेपालको राष्ट्रको केन्द्रबिन्दु बनेको छ। अहिले तपाईँले हेर्नुहोस्, नेपालका धेरै मिडियाहरू, धेरै टेलिभिजनहरू, हरेक ठाउँमा तपाईँले हेर्नुहोस् अहिले चर्चा र परिचर्चा जुम्लाको छ। त्यो भएको कारणले गर्दा अब जुम्लाले राष्ट्रको नेतृत्व गर्ने अभियान अब आएको छ। यो तपाईँले मतपत्र जो देख्नुभएको छ, यो मतपत्रको सुरुमा तपाईँको यो तेर्सो नम्बरमा भएको यो हलो चिन्हमा मतदान गर्ने हो। तपाईँलाई जब सुरुमा मतदान केन्द्रमा तपाईँ जानुहुन्छ भोट हाल्नका लागि, तपाईँलाई सबभन्दा पहिला जुन मतपत्र दिन्छ त्यो मतपत्रको हलो हो। यसमा तपाईँले मतदान गर्नु र यो यसलाई गरिसकेपछि यसरी यो मतदान ठ्याक्कै यसरी यहाँ तपाईँले भोट हाल्नुभयो भने अब यसलाई पट्याउँदाखेरि चाहिँ ऊ यसरी यसलाई भित्र पारेर यो साइडपट्टिबाट यसरी पट्याएर तपाईँले हाल्न सक्नुहुन्छ। यो हलो चिन्हमा तपाईँले भोट गरिदिनु होला सबैले। यो सुरुको मतपत्र हो प्रतिनिधि सभाको। पहिला तपाईँ जब मतदान केन्द्रभित्र छिर्नुहुन्छ, त्यो छिर्दाखेरि सबभन्दा पहिला जुन मतपत्र तपाईँलाई दिन्छ त्यही मतपत्रमा तपाईँले मतदान गरेर विजय गराइदिनुहोस्। जुम्लाभन्दा बाहिर बसेका दाजुभाइ दिदीबहिनीलाई घर आफन्तलाई, छरछिमेकलाई भोट हाल्नका लागि आह्वान गर्नुहोस्। तपाईँको एउटा भोटले जुम्लाको धेरै कुरा रूपान्तरण गर्न सकिन्छ। तपाईँको एउटा भोटले जुम्ला विकास गर्न सकिन्छ। तपाईँको एउटा भोटले आजसम्म जुम्लालाई केन्द्रले जुन दास बनायो त्यो दास मनोवृत्तिलाई हटाउन सकिन्छ। तपाईँको एउटा भोटले जुम्लाले राष्ट्रको नेतृत्व गर्न सक्छ। तपाईँको एउटा भोटको धेरै महत्त्व छ।
यो राष्ट्रको नेतृत्व जुम्लाले गर्ने कि नगर्ने भनेर। त्यही भएर सबै दाजुभाइ वरपर तलमाथिका दाजुभाइले दुईटा हात उठाउँ त खै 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 खै, भोट केमा, भोट केमा, भोट केमा? ल कसम खुवाइहालेँ मैले। दाजुभाइ दिदीबहिनीहरू, यसपटकको अब हाम्रो विजयलाई रोक्न सक्ने ताकत, क्षमता जुम्लाका नेता त छोडौँ, काठमाडौँका टाउकीहरूसँग पनि क्षमता छैन। अब हाम्रो विजय निश्चित छ। त्यति भन्दै सबै दाजुभाइ दिदीबहिनी टाढाटाढाबाट आउनुभएको छ, दुःख गर्नुभएको छ। तपाईँको आँखाबाट आँसु झार्ने छैन, तपाईँलाई खुसी नै बनाउने छु। यति भन्दै सबैका अगाडि म बिदा हुन चाहन्छु। तपाईँले आफ्नो गाउँ कब्जा गर्नुहोस्, यदि पैसा दिन्छन् भने पैसा खाइदिनुहोस्, तर यिनीहरूलाई भोट नहाल्नुहोस्। तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु म तपाईँ सबैलाई। अहिले पैसा बाँड्ने भएका छन्, त्यो भएको सबैलाई म वरपरका दाजुभाइलाई म बिदा हुन्छु। सबैलाई एकपटक नमस्कार। मङ्सिर 4 पछि फेरि भेटौँला। हस्, धन्यवाद।
नमस्कार। भोलि हामी कैलालीको पहलमानपुरमा आउँदैछौँ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा।
डाक्टर धमल शमशेर राणा सहितको टिम भोलि हामी कैलालीमा आउँदैछौँ र अघिल्लो पटक सुदूरपश्चिममा हामीले गरेको जति पनि जनताको गुनासो सुन्ने कार्यक्रमहरूको करिब करिब सम्बोधन भइसकेको छ र तपाईँले जतिले गुनासो राख्नुभएको थियो तपाईँलाई फोन पनि आयो होला र सम्बन्धित निकायमा जस्तै धनगढीमा हामीले मेयर त्यहाँका गोपाल हमालसँग कुराकानी गरिरहेको छौँ त्यहाँको सम्बन्धको बारेमा। त्यसै गरी बाजुरामा, डडेलधुरामा र डडेलधुरामा म विशेष गरी शिवशेखर सहकारीका पीडितहरूले चाहिँ त्यतिखेर कुरा हामीसँग राख्नुभएको थियो। सुदूरपश्चिममा जनतासँग गुनासो सुन्ने कार्यक्रम अन्तर्गत भोलि कैलालीको पहलमानपुरमा हामी उपस्थित हुनेछौँ र यहाँभन्दा अगाडि कैलालीको फुलबारीदेखि लगेर अछामको विनायकसम्म भएको कार्यक्रममा, अछामको विनायकसम्म भएको कार्यक्रम, त्यसपछि भुइँचालो आइसकेपछि हामीले त्यो कार्यक्रमलाई स्थगित गरेका थियौँ। त्यो कार्यक्रम भोलिबाट फेरि सुरु भएको छ। त्यतिखेर कार्यक्रममा धेरैभन्दा धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई गुनासो राख्नुभएको थियो। त्यतिखेर धेरैले कुरा राख्नुभएको थियो, जस्तै कैलालीको पहलमानपुरमा खानेपानीको समस्याको कुरा आएको थियो, त्यहाँको लालपूर्जाको कुरा आएको थियो। हामीले सम्बन्धित निकायलाई खबर गरेका छौँ। खानेपानीका लागि अहिले कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालसँग पनि आज मात्रै हाम्रो सचिवालयले हिजो मात्र कुराकानी गरेको छ र त्यो रिपोर्ट कार्डसहित हामी फेरि त्यहाँ उपस्थिति हुँदैछौँ। त्यसै गरी हामीलाई अर्को विषयवस्तु कैलाली पछाडि हामीलाई आएको विषयवस्तु चाहिँ के थियो भने डडेलधुरामा थियो। डडेलधुरामा शिवशिखर सहकारीले त्यहाँका लाखौँ जनताको करोडौँ रुपैयाँ, हजारौँ जनताको करोडौँ रुपैयाँ तपाईँको खाएर भागेको थियो र शिवशिखर सहकारीका 4 जना सञ्चालकहरू हिजो मात्र पक्राउ गरेर आज महेन्द्रनगरको कञ्चनपुरमा आज हिजो उपस्थित गराइएको छ र तिनलाई चाँडैभन्दा चाँडै फेरि डडेलधुरामा पनि उपस्थित गराइनेछ। डडेलधुरा जिल्ला अदालतमा तिनीहरू पक्राउ परेका छन् र यसका लागि हामीले त्यतिखेर अर्थ समितिमा हामीले कुरा उठाएका थियौँ। संसद चलेको थिएन। अर्थ समितिमा हामीले अर्थमन्त्रीलाई, गभर्नरलाई राखेर हामीले यो कुरा उठाएका थियौँ। त्यसको चाहिँ समस्याको समाधानका लागि चाहिँ सञ्चालकहरू पक्राउ परिसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीलाई बाजुरामा गइसके पछाडि हामीलाई बाजुरामा त्यहाँको बाढी पहिरोको कुरादेखि लगेर त्यहाँको खानेपानीको कुराहरू र त्यहाँको शिक्षकको कुराहरू उठेको थियो। त्यो शिक्षक विद्यालय विधेयकमा चाहिँ तपाईँको संशोधनको कुरा उठेको थियो। त्यो संशोधनको कुरा पनि हामीले तपाईँले अहिले हामीले संशोधन हालिसकेका छौँ र त्यो संशोधन गइसकेको छ। र साथसाथै आज जो जसले हामीलाई त्यतिखेर आमसभामा हामीलाई कम्प्लेन गर्नुभयो, आज हाम्रो सचिवालयबाट उहाँहरूलाई हिजो नै सम्बोधन भइसकेको छ। हामीलाई ड्राफ्ट आएको छ। एक दुई दिनभित्र कसलाई कुरा गरियो यो ड्राफ्ट पनि हामी सामाजिक रूपमा तपाईँको सामाजिक सञ्जालमै मेरो यही फेसबुकमा तपाईँलाई राख्नेछौँ र त्यस पछाडि चाहिँ के के भयो, को कोसँग कुराकानी भयो, सब हामी तपाईँलाई यो फेसबुकमै राख्नेछौँ र हामी एउटा भिडियो बनाउनेछौँ र भोलि चाहिँ हामी कैलाली आउँदैछौँ। र त्यसै गरेर अर्को कुरा अछाममा उठेको थियो। अछाममा विशेष गरेर भुइँचालो गएको थियो। त्यतिखेर भुइँचालो गएपछि हामी जाजरकोट जाँदाखेरि अछाममा आमसभाभन्दा पनि बाटोमा भेटेर कार्यक्रम भइरहेको थियो। ठुलो कार्यक्रम भएको थियो अछामका दाजुभाइ दिदीबहिनीहरूले। र अप्पर कर्णाली हाइड्रो पावरको कुरा थियो, त्यो चाहिँ अहिले विशेष गरेर माओवादीहरूको कारणले त्यतिखेर विरोध गरेका कारणले र त्यहाँ बम पड्काइदिएका कारणले गर्दाखेरि अप्पर कर्णाली हाइड्रो पावर बनाउन सकिएन। त्यो कारणले गर्दा म दुखित छु र अहिले पनि अब त्यो अप्पर कर्णाली हाइड्रो पावरलाई गर्दैछौँ र हाम्रो सचिवालयबाट सचिवालयका प्रमुख र सचिवालयका स्वकीय सचिव र अन्य कर्मचारी साथीहरूले तपाईँहरूलाई फोन गर्नुभएको होला आज। र भोलि हामी त्यो डकुमेन्ट जसरी पनि हामी सुदूरपश्चिम लिएर आउँछौँ, हामी डिजिटल फर्ममै तपाईँलाई लिएर आउँछौँ र त्यसपछि सुदूरपश्चिममा हामी कार्यक्रम सुरु गर्नेछौँ। र अर्को कुरा के रह्यो भने बाजुरा, डडेलधुरा र कैलालीलाई हामीले सम्बोधन गरेका थियौँ र त्यतिखेरका सबैलाई फोन आएको छ र एक दुईवटा फोन चाहिँ उठेको छैन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यतिखेर दाजुभाइले जसले कोही कुरा राख्नुभएको थियो उहाँले फोन उठाइदिनु होला। र अर्को त्यस पछाडि चाहिँ जनताको आज चाहिँ मेरो रिपोर्ट कार्ड भर्खर अहिले आउँदैछ, मेरो पेजबाट तपाईँले हेर्न सक्नुहुनेछ र आज रिपोर्ट कार्ड प्रस्तुत हुँदैछ। अहिलेसम्म संसदमा हामीले दुईटा अधिवेशनहरू भोगेका छौँ, हिउँदे अधिवेशन र बर्खे अधिवेशन। अब बर्खे अधिवेशन, हिउँदे अधिवेशन सुरु हुने बेला भयो। अघिल्लो वर्षको हिउँदे अधिवेशन भयो सुरु र बर्खे अधिवेशन हामीले सुरु गऱ्यौँ। त्यसमा हामीले संसदमा उठाएका कुराहरू हामीले रिपोर्ट कार्ड कति जनता नागरिकलाई देशबाट उद्धार गऱ्यौँ, को को मान्छेलाई अप्ठ्यारो गाह्रो परेलाई सहयोग गऱ्यौँ र हामीले संसदमा के के विषयवस्तु उठायौँ र जिल्लागत र स्थलगत कार्यक्रमहरू के के गऱ्यौँ, सबै आज रिपोर्ट कार्ड प्रस्तुत हुँदैछ। एकैछिन पछाडि तपाईँले हाम्रो पेजमा रिपोर्ट कार्डको बारेमा तपाईँले जानकारी पाउनुहुनेछ। र हामीले त्यतिखेर भनेका छौँ, के भनेका छौँ भने कुनै पनि हिसाबमा जनताबाट हामीले जितेर आइसकेपछि जनतासँग उत्तरदायी हुनुपर्छ। जनताले हामीलाई भोट दिइसकेपछि 5 वर्ष हामी साझा हो, न काङ्ग्रेसको, न एमालेको, न राप्रपाको, हामी कसैको पनि होइन, हामी जनताको साझा व्यक्ति हो। हो, हाम्रो सिद्धान्त अलग कुरा रहला, कसै कैयौँ मान्छेसँग हाम्रो सिद्धान्त मिल्दैन होला, कैयौँसँग हाम्रो विचार मिल्दैन होला, कैयौँसँग हाम्रा कुराकानी मिल्दैनन् होला र कैयौँले तपाईँको विचार राख्न पाउनुहुन्छ। तर यसको मतलब यो होइन कि हाम्रो विरुद्धमा विचार राखेकै भरमा हामीले बायस गर्दैनौँ। त्यो भएको हुनाले कुनै पनि हिसाबमा जुम्लामा हामीले 5वटा कामको कुरा गरेका थियौँ। 5वटा काम हामीले जुम्लामा बाचा गरेका थियौँ। 5वटा कामको बाचा अनुसार हामी जुम्लामा पाइपलाइनमा 5वटा काम आइसकेको छ। वैकल्पिक सडक पनि पाइपलाइनमा आइसकेको छ, टेलिकम्युनिकेसनको कुरा पनि पाइपलाइनमा आइसकेको छ र अप्टिकल फाइबरको कुरा पनि पाइपलाइनमा आइसकेको छ र 132 केबी झन्डै 6 अर्बको प्रोजेक्ट पनि जुम्लामा लन्च भइसकेको छ र प्रक्रियामा छ। कुलमान घिसिङ स्वयं गएर आउनुभएको छ। हामीले यसलाई चाहिँ के गरेका छौँ भने कुनै र जनप्रतिनिधिका रूपमा हामीले कुनै पनि पार्टी कुनै दल हेरेका छैनौँ। अहिले पनि समाजसेवाको हिसाबमा बिन्तला फाउन्डेसन र अनेकबाट हामीले काम गरिरहेका छौँ र त्यस पछाडि चाहिँ हामी अझै सशक्त भएर जानेछौँ र सशक्त भएर लाग्नेछौँ। तपाईँको साथ र सहयोगका लागि अपिल गर्छौँ र हामी भोलि कैलालीको पहलमानपुर पर्सि महेन्द्रनगरमा आउनेछौँ। र शालिगको विषयलाई लिएर धेरैको आपत्ति आएको छ, तर मलाई दुःख लाग्छ। यो देश आज पनि भन्न चाहन्छु, गणतन्त्रले आर्जेको देश होइन। यो ठोकेर भन्न सक्छौँ कि गणतान्त्रिक व्यवस्थाले यो देश बनेको होइन, राजतान्त्रिक व्यवस्था र त्यतिखेरको जनता मिलेर देश बनाएको हो। यो ध्रुव सत्य कुरा हो। जसले आज मुलुक बनाए, जसले इन्दिरा गान्धी जस्तै भारतकी त्यतिखेर सिक्किमलाई भारतमा गाभ्नुभयो इन्दिरा गान्धीले, त्यसपछि तपाईँको जम्मू कश्मीरलाई भारतमा गाभ्नुभयो, हैदराबादलाई भारतमा गाभ्नुभयो। जो सिक्किम र जम्मू कश्मीर र हैदराबाद भारतको अंश नै होइनन्, ती अलग्गै देश थिए। ती देशलाई भारतमा गाभ्दै गर्दा नेपाललाई गाभ्छौँ भनेर भन्दाखेरि त्यतिखेर जवाहरलाल नेहरू र सोनिया इन्दिरा गान्धीले भन्दाखेरि राजा महेन्द्रले एउटा वचन भन्नुभएको थियो, ठिकै छ नेपाल भारतमा गाभौँ तर त्यसको नाम चाहिँ नेपाल राखौँ, राजधानी दिल्ली गरे पनि तर त्यहाँ चाहिँ के गरौँ, राजधानी काठमाडौँ गरौँ र झन्डा नेपाली राखौँ भनेर त्यतिखेर राजा महेन्द्र सरकारले भन्नुभएको थियो। आज महेन्द्रनगर यदि कसैले बनाएको हो भने राजा महेन्द्रको परिकल्पना अनुसार बनेको हो, त्यहाँ कुनै गणतन्त्रले बनेको महेन्द्रनगर होइन। तर दुःखलाग्दो कुरो तिनै राजाको आज पूर्व पश्चिम राजमार्ग बनाएर नेपालीको जीवन उद्धार गर्ने, आज देशमा 44वटा संस्थान खोलेर नेपालीहरूलाई व्यवसाय गराउने, तर सबै बन्द भयो अहिले। आज नेपालीहरूलाई परनिर्भरबाट हटाउने, भारतीय रुपियाँ नेपालमा चल्थ्यो त्यसलाई बन्द गराउनु भयो। भारतको तपाईँको नेपालमा किताबहरूमा पढाइ हुन्थ्यो त्यो बन्द गरिदिनु भयो। स्वयं नेपाली काङ्ग्रेस र प्रजा परिषदको सहकार्यमा 2008 सालमा बीपी प्रसाद कोइरालाको नेतृत्वमा भारतको राजदूत नेपालको मन्त्री परिषदको मण्डलमा बस्थ्यो। भारतका 17वटा क्याम्प नेपाली काङ्ग्रेसको सरकारले नेपालमा राखेका थियो। अहिले पनि टोनी हेगनको उसमा हेर्नुहोस्, इतिहास हेर्नुहोस्, इतिहास भङ्ग्याइयो। तर ती 17वटा क्याम्प उहाँले नेपालबाट 2023 सालमा प्रधानमन्त्री कीर्तिनिधि विष्ट भएको बेला नेपालबाट हटाइदिनु भयो भारतीय क्याम्पहरू। यस्तो गर्ने राजाको शालिग राख्दाखेरि यिनीहरूको गणतन्त्र खतरामा हुन्छ रे भनेर उहाँले विज्ञप्ति निकाल्नु भएको छ। यो लाजमर्दो कुरो छ। कसैको शालिग राख्दैमा तपाईँको गणतन्त्र मासिन्छ भने यो गणतन्त्र कति कमजोर छ। त्यही भए हुनाले यो व्यवस्था नेपालीले ल्याएको व्यवस्था होइन, गणतन्त्र नै होइन। यो गणतन्त्र वास्तविक कस्तो हुन्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ। गणतन्त्रमा राष्ट्रपतिलाई पनि जनताले भोट हाल्न पाउँछन्, तर अहिले नेपालको प्रधानमन्त्रीलाई पनि जनताले भोट हाल्न पाउँदैनन्, राष्ट्रपतिलाई पनि जनताले भोट हाल्न पाउँदैनन्। जनताले सिर्फ चुन्ने सांसद हो। त्यो भएको हुनाले यस्तो किसिमको गतिविधिले गर्दा हाम्रो चित्त दुखेको छ र हामी महेन्द्रनगरमा राजा महेन्द्रको शालिग चाँडै नै राख्नेछौँ। कहिले राख्छौँ पछिको कुरा हो, चाँडै र राख्नेछौँ। र केही डलरवादीहरूलाई चाहिँ नाम सुन्दाखेरि टाउको दुख्छ र डलरवादीहरू आज एउटा ठुलै डलरवादीहरू नक्कली सर्टिफिकेट काण्डमा पक्राउ परेका छन्। हामी यसमा भन्न चाहन्छौँ, गलत काम गर्ने मान्छेहरू भगवान्ले पनि साथ दिँदैन। हस्, धन्यवाद।